नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, सबैको प्रतीक्षारत, विशेष गरेर अलिकता राजनीतिमा उथलपुथल ल्याउने नेपाली कङ्ग्रेसका बैठक, केन्द्रीय समिति, महाधिवेशन जेसुकै छन्, त्यो एउटा अवस्था थियो। नेपाली कङ्ग्रेसले फागुन 7 गतेदेखि आफ्नो नीति अधिवेशन भनेर महासमिति बैठक गरेको थियो। महासमिति बैठक हिजो 11 बुँदे निष्कर्षसहित समापन भएको छ। चारजना नेताले आफ्नो जुन प्रस्तावहरू पेश गर्नुभएको थियो, ती प्रस्तावसहित अन्य प्रस्तावलाई पनि पूर्ण रूपमा सर्वसम्मतले पारित गरेर अब केन्द्रीय समितिले टुङ्गो लगाउने, पदाधिकारीले टुङ्गो लगाउने भनेर यो बैठक सकिएको छ। बैठक सकियो, सभापतिले भन्नुभयो यो सबै कुरा राम्रो भयो, कङ्ग्रेस अब एकदम रूपान्तरण हुँदै जान्छ भन्दै गर्दा केही नेताहरूले भने कङ्ग्रेस महासमिति बैठक साँच्चीकै भन्ने हो भने एकदम अलमल भएर सकियो। वास्तविकता के हो त? बैठकले के के निर्णय गरेको छ, के के निष्कर्ष गरेको छ, निष्कर्ष निकालेको छ र अब कङ्ग्रेस साँच्चीकै रूपान्तरण हुन लागेको हो त? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। र कङ्ग्रेस जो संसदको सबैभन्दा ठुलो दल छ, अहिले सत्ता गठबन्धनमा सबैभन्दा ठुलो साझेदार दल छ, अब यो गठबन्धनको विषयमा पनि महासमितिमा निकै बहस छलफल भयो भनेर भनिन्छ। के भएको थियो त वास्तविकता? आज म यसै बारेमा अलिकता चिरफार गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व सांसद, पूर्व मन्त्री देवेन्द्र राज कँडेल। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
सकाउनु भयो बैठक?
होइन, बैठक होइन, त्यो त अब पुरै सफलताको साथ सम्पन्न भयो भनौँ।
यो सफलतै भएको हो त?
अब गोदावरीमा जुन 7 गतेदेखि हाम्रो सुरु भयो र 10 गते हिजो मात्रै समापन भएको छ। निकै नै एउटा उत्साहजनक, उत्साहित भएर हाम्रा साथी महासमितिका सदस्यहरू गएका छन्, फर्केका छन्। त्यसभन्दा अगाडि निकै नै अड्कलबाजीहरू के होला यो गठबन्धनको बारेमा, धर्मको बारेमा, अब हाम्रो रणनीति कस्तो होला, विभिन्न कुराहरू थियो। तर त्यसले सम्पूर्ण कुरोलाई समायोजन गरेर एउटा समेटेर एउटा निष्कर्षमा निस्क्यो।
अब भनेपछि छलफल त धेरै व्यापक रूपमा भयो, तर कार्यदिशा र नीतिको विषयमा यो महासमिति बैठकमा के भयो?
अब हेर्नुहोस्, अब पहिलो दिन त हाम्रो उद्घाटन सत्र थियो, त्यो त्यतिकै भइहाल्यो। नेक्स्ट डे के भयो भने अब महासमिति साथीहरूलाई 4 ग्रुपमा विभाजित गरियो। 4 ग्रुपमा विभाजन गरेर सम्पूर्णलाई अब हरेक सहमहामन्त्रीहरू पदाधिकारीलाई जिम्मा दिएर समायोजन गर्नलाई र प्रदेशका सभापतिहरूलाई त्यसको सञ्चालनको लागि जिम्मा दियो। र त्यसमा निकै नै छलफल भयो। हरेक पार्टीको भावी नीति के हुने, अब किनभने नीति अधिवेशनको रूपमा पनि हामीले यसलाई लिएका हौँ र सबैको विचारहरूलाई मन्थन गरेर अनि एउटा कङ्क्रिट त्यसबाट एउटा बुदावाइज के के कुन कुन सब्जेक्टमा प्रत्येक ग्रुपमा के विषय उठे त भन्ने कुराहरू थियो। कहीँ अब जस्तो भ्रष्टाचारका कुराहरूमा सुन सहनशीलताका कुराहरू छन्, तर कडाइ साथ पार्टीले लागू गरेको छैन। भ्रष्टाचारमा लिप्त भएका या भ्रष्टाचारका आरोप लागेका व्यक्तिहरूलाई हेर्ने दृष्टि हाम्रो के पार्टीको, त्यस्ता व्यक्तिहरूलाई पार्टीको अग्रिम ठाउँमा राख्ने कि नराख्ने, वा अब हामी कसरी जाने राजनीति। र हाम्रो यो जुन यो संरचना छ, जुन किसिमको गाउँ तहदेखि केन्द्रसम्मको जुन हाम्रो चुनाव गर्ने पद्धतिहरू छन् र कोही कोही के भने केन्द्रीय तहमा आइसकेपछि या जिल्ला सभापतिहरू स्वतः नै क्षेत्रीय प्रतिनिधि हुने जुन छ त्यो नभइकन ए टु जेड सबैजना तलैदेखि ग्रासरुटदेखि चुनाव लड्दै आउनुपर्छ भन्ने कुराहरू र अवसरका कुराहरू पटक पटक एउटैलाई अवसर दिने विभिन्न किसिमको पार्टीभित्रको निकै नै एउटा गहन रूपमा चाहिने चिन्ताहरू व्यक्त भए र त्यसैमा व्यापक रूपमा अहिले जुन धर्मको बारेमा कुराहरू उठिरहेका थिए।
म त्यहाँ आउँछु, धर्मको बारेमा त म आउँछु, त्यो अलि विशेषै छ मसँग। मैले भन्न खोजेको चारजना नेताले जुन प्रस्ताव प्रस्तुत गरेर त्यसमाथि जुन छलफल भयो, नीतिको विषयमा, साङ्गठनिक संरचनाको विषयमा, अर्थको विषयमा र समग्र राजनीतिको विषयमा, यो चारवटा विषयमा जुन छलफल भयो र अहिले पछिल्लो समयमा केही दिन अगाडि कङ्ग्रेसकै नेतासँग कुरा गर्दाखेरि विशेष गरेर कार्यदिशा नीतिभन्दा पनि गठबन्धन तोड्नुपर्छ, गठबन्धन हुनु हुँदैन, यो विषयले महासमितिमा बढी प्राथमिकता पायो भनेर भनिन्छ।
र राजनीतिक समस्या।
सत्ता र स्वार्थ बाहेक महासमितिमा कङ्ग्रेस कसरी अगाडि बढ्ने भन्ने विषयले प्राथमिकता पाएन भनेर भनिन्थ्यो। सोलो डोलो सबै सर्वसम्मतले पारित भएका छन् प्रस्तावहरू, तर यो गठबन्धनको विषयको बारेमा पार्टीभित्र के भयो र हिजोको कङ्ग्रेस सभापतिले बोलेको कुरा हेर्दा र यो पारित हुँदै गर्दा यो विषय के हो, गठबन्धनको विषय?
नारायणजी, यहाँले जुन भनिराख्नुभएको छ केही सत्यताहरू पनि छन् त्यसमा। र अब यो हाम्रो महासमिति कता कता सुरुमा नै गठबन्धन गरेर जाने कि नजाने भन्ने कुरामा नै बढी हाइलाइट भयो र त्यसैलाई बढी फोकस गरियो र त्यसैले सबै महासमितिका साथीहरूलाई आफ्नो ध्यान उतैतिर केन्द्रित गरिदियो, जसले गर्दाखेरि जुन रूपमा गहन रूपमा जसरी जानु पर्थ्यो त्यो नगइकन जानु पर्थ्यो त कता कता अलिकति त्यसमा ब्रेक लाए झैँ भयो र सबै साथीहरू यही विषयमा बढी अल्झे।
जुन विषयमा जानु पर्थ्यो।
र हाम्रा पदाधिकारीहरू जस्तो कि अब पूर्णबहादुर खड्काजी, उपसभापतिजीले चाहिने नीति प्रस्तावहरू ल्याउनु भयो, आफ्ना कुराहरू राख्नुभयो। गगनजीले अब गठबन्धनको सम्बन्ध यो सङ्गठनात्मक कुराहरूलाई ल्याएर अगाडि प्रस्ताव ल्याउनु भयो र विश्वजीले चाहिने अब समसामयिक विषय र राजनीतिक विषयलाई र त्यस्तै अब अर्थमन्त्रीले चाहिने डाक्टर प्रकाश महतजीले अर्थ सम्बन्धी कुराहरू अहिलेको अवस्थाहरूको बारेमा उहाँले जसरी फोकस गर्नुभयो, अगाडि ल्याउनु भयो र ती कुराहरूमा बढी हामी हरेक पार्टमा बढी हामी चाहिँ त्यसमा चाहिँ छलफल गर्नुपर्नेमा कता कता बढी हामी चाहिँ गठबन्धनमा अल्मलियौँ कि जस्तो छ।
अर्थ गठबन्धन।
हुन त सबै ठाउँमा टच गरे, कुरा उठाए हाम्रा महासमिति साथीहरूले ग्रुपमा नै छलफल हुँदाखेरि र त्यसलाई टिपोट गरियो र सम्पूर्ण कुराहरू टिपोट गरेर अब एकजनाको एउटा कुरा होइन, सबैको आफ्नो आफ्नो तर्कहरू छन् र सबैको एउटै समग्रमा चिन्ता काङ्ग्रेस अब चाहिने आउने दिनमा चुनाव लड्दै गर्दा पार्टीको आफ्नो जुन एउटा पार्टी पङ्क्तिमा भएका व्यक्तिहरू एउटा जनताको टचमा कसरी जाने, पब्लिकको मतदाताहरूको बिचमा कसरी जाने र कुनै पनि आरोप प्रत्यारोप लागेको व्यक्तिलाई हामीले चाहिने आफ्नै सेरोफेरोमा राखेर उसैले अवसर दिँदाखेरि पार्टी झन् यसले चाहिँ अप्ठ्यारो पारिराखेको छ। त्यतापट्टि नेताहरूले आफूलाई करेक्सन गर्नुपर्ने लगायत अब हरेक ठाउँमा प्रतिस्पर्धाको रूपमा अघि बढ्नुपर्छ भन्ने कुराहरू सुझावमा आएका हुन्।
तर होइन, गठबन्धनको विषयमा जुन रणनीतिक विषय हो, पार्टीभित्रको आन्तरिक विषय, आन्तरिक विषयलाई यसरी छताछुल्ल गर्नु पार्टीको दीर्घकालीन भविष्यमा असर गर्छ कि गर्दैन?
तर
यसले
हेर्नुहोस् अब नारायणजी, हाम्रो यो के हो भने हाम्रो जुन राज्य संरचना
गठबन्धन गर्ने नगर्ने भन्ने कुरा पार्टीको आन्तरिक विषय हो। महासमितिको बैठकमा यसरी छताछुल्ल गरेर मिडियाबाजी गरेर रणनीतिक विषय हो नि त। रणनीतिक विषयलाई यो छताछुल्ल गर्नुको पछाडिको रिजन के हो कङ्ग्रेसभित्र?
हुन त यसमा हतार त नगर्नुपर्ने हो, तर जसरी आयो महासमितिका साथीहरूबाट जुन कुराहरू उठे या पदाधिकारीहरूबाट जुन कुराहरू उठे र कता कता हाम्रो यो राज्य संरचनामा पनि अलि सञ्चालन कता कता अलिक त्रुटि भएको छ। कुनै पनि दलले बहुमत पाउने अवस्था हामीले देखिराखेका छैनौँ, जसले गर्दाखेरि नेताहरूलाई या दलहरूलाई पनि बाध्यता के छ भने भोलि चुनावमा जाँदै गर्दाखेरि कसरी बहुमत ल्याउन सकिन्छ भन्ने चिन्ता बढी भयो र त्यो चिन्ताले गर्दाखेरि गठबन्धनमा अघि बढ्दै गइरहेछन् र त्यसले प्रश्रय बढी पाइराखेको छ र त्यो प्रश्रय कारणले गर्दाखेरि पार्टीका जुन सङ्गठनहरू छन्, पार्टीका जुन मूल्य मान्यता आदर्श सिद्धान्तहरू छन्, आफ्नो चुनाव चिन्हमा छाप लाउनु पर्ने जुन कुराहरू थिए कता कता अलि विकृतितिर बढाउँदै गइरहेछ। त्यसले गर्दाखेरि महासमितिका साथीहरूको चिन्ता भोलिको दिनमा हामीले जुन पार्टीबाट या जुन जुन पार्टी छन् आफ्नै चिन्हमा किन नहान्ने, हामी आफ्नो विचार सिद्धान्तलाई अगाडि ल्याएर यदि सरकारमा या सत्तामा आयो भने हामी यसलाई लागू गर्छौँ भनेर हामी पब्लिकको आम जनताको अगाडि कुरा राख्छौँ, मतदाताको अगाडि राख्छौँ, त्यही विश्वासको आधारमा हामीले मत पाउने हो। तर हाम्रो विचार एउटा छ, सिद्धान्त पार्टीको एउटा छ, तर अर्को पार्टीको चुनाव चिन्हमा हाल छाप लगाऊ भनेर जुन गठबन्धन भइरहेछ यो कुनै पनि पार्टीको पक्षमा हितकर छैन। त्यस कारण यसलाई सच्याउनु पर्छ। कहिलेसम्म यो त या त हामीले जुन एउटा यो समानुपातिक हिसाबले जुन हामीले चुनाव पद्धतिहरू गरिराखेका छौँ त्यसमा परिवर्तन ल्याउनु पर्छ।
अब त्यो के हो भने अब संविधानमा उल्लेख छ।
यो प्रस्ताव गठबन्धनको विषयमा चाहिँ सभापति र महामन्त्री बीच चाहिँ अलिकता द्वन्द्व जस्तो देखियो नलैजानको लागि भन्ने कुरा पनि आयो। अब एउटा कुरा, पार्टीले जुन निर्णय गरेको छ भनेको महामन्त्री थापाको प्रतिवेदनलाई जसरी पारित गर्यो, यो पारित भइसकेपछि जुन विश्वसनीयताको कुरा हुन्छ नि, गठबन्धनभित्रको विश्वसनीयताको कुरा, यो पारित भइसकेपछि पर्खनुहोस् न, गठबन्धन रहने कि नरहने, गर्ने कि नगर्ने भन्ने कुरा आयो नि त।
पारित के भयो त?
84को निर्वाचनलाई हामी टार्गेट गरिराखेका छौँ।
टार्गेट गरेको छ।
84मा अब गठबन्धन गरेर कङ्ग्रेस जाने कि यही गठबन्धनलाई अगाडि बढाउने कि स्थिति के हो? अलिकति टुङ्गो नलागेको जस्तो भयो कि?
अब हेर्नु, मैले भनिसकेँ नि, गठबन्धन आफ्नैमा राम्रो होइन कुनै पनि पार्टीको पक्षमा, काङ्ग्रेसलाई मात्रै होइन, चाहे माओवादी होस्, एमाले होस्, जोसुकै कुन पार्टी नहो पार्टी छन्, त्यो त एउटा परीक्षा हो नि। हाम्रो यो चुनावमा 5 वर्षमा गएर जनताको बिचमा हामी कति लोकप्रिय छौँ, हाम्रा कार्यकर्ताले कति मेहनत गरेछन्, हाम्रा पार्टीका जिम्मेवार साथीहरूले के के गरेका छन् भन्ने कुराहरू हामीले 5 वर्षमा एक परीक्षा दिने हो। त्यसबाट आउने नतिजाबाट बल्ल हामी चाहिँ आफ्नो नीतिहरू तय गर्ने हो। तर हामी गठबन्धन त्यो सबै मिक्स गरिदिएर जाँदाखेरि त विचार सिद्धान्त सबै फरक छ, तर हामी मिलेर जाँदाखेरि त्यसले गलत गर्छ। र जुन किसिमले हाम्रो
पख्नुहोस् न, सत्ता अहिले चलाइराख्नु भएको छ मिलेर।
मैले भन्दैछु र जसरी यो प्रस्ताव आयो गठबन्धन गर्ने कि नगर्ने, हाम्रा महामन्त्री गगनजीले त्यो कुरा ल्याउनु भयो र अझै त 4 वर्ष बाँकी छ। 4 वर्षपछि हाम्रो पार्टीको सङ्गठनको कुन अवस्था आउँछ, कसरी हामी सङ्गठित भएर जान्छौँ, पहिले हाम्रै भित्रै जुन अन्तर्घातका कुराहरू छन्, पार्टीभित्रका जुन गलत क्रियाकलापहरू छन्, 364 दिन काङ्ग्रेसमा बस्ने, 65 दिनको दिन भोट हाल्ने बेलामा स्वेच्छाले जता पनि जान सक्ने, कुनै पार्टीले डिक्लेयर गरेको अधिकारीको उम्मेदवारको अनुहार मन परेन, उसको विचार मन परेन, या म योलाई मान्दैन, आफूले पाए ठिक, अरूले पाए बेठिक। हामी प्रतिस्पर्धा गरौँ, पार्टीभित्र पनि दावा गरौँ, तर पाइसकेपछि हामीले जसले उम्मेदवार अधिकारीको हुन्छ उसलाई हामीले साथ दिने हो, तर चुनाव चिन्ह रुखमा नै हाल्ने भोट। तर यी विभिन्न विकृतिहरूलाई यदि हामी यस्तै गरेर गठबन्धन गर्दै जाने हो भने यो त विकृतिले झन् प्रोत्साहित पाउँछ। आज मैले पार्टीको भनाइअनुसार, पार्टीले गरेको निर्णयअनुसार म हलोमा हालौँला, हँसिया तोडामा हालौँला, सुलीमा हालौँला, भोलिको दिनमा पार्टीको आफ्नै उम्मेदवारलाई हाल्न पर्यो भने हिजो पार्टीले अरूलाई हाल्न लगायो भने आज मैले किन अरूलाई नहाल्ने, आज त म पनि आफ्नो इच्छाले अरूलाई हाल्छु। अनि त्यो त के भने प्रोत्साहित गर्ने हो, यो गलत हो। अब गठबन्धनबाट निकास पाउन कुनै पनि पार्टीको हितमा राम्रो छैन। त मैले के भन्छु भने गठबन्धनमा भएका पार्टीहरू पनि भोलिको लागि आफ्नो रणनीति तय गर्दै आफ्नो सङ्गठनलाई बलियो बनाउन् र भोलि एक्लै लड्छौँ र आफ्नो शक्ति परीक्षण गरेपछि भोलि कसो कुनै पनि दलले बहुमत पाएन भने
भनेको निष्कर्ष भनेको 84को निर्वाचन यदि भयो भने कङ्ग्रेस एक्लै लड्नुपर्छ, गठबन्धन गर्ने होइन भन्ने निष्कर्ष हो।
होइन, काङ्ग्रेस एक्लै लड्नुपर्छ मैले भनिरहेको छैन, भर्सक सबैलाई सद्बुद्धि आओस्, किनभने हामी एजेन्डासहित जान्छौँ नि। एजेन्डामा काङ्ग्रेसलाई मात्रै भोट हाल भने अरू पार्टीलाई भन्ने होइन, उसले त आफ्नोलाई भोट माग्नु पर्ने, हामीले अरूलाई हाल्ने होइन। त्यस कारण पार्टी राजनीतिक दलहरूलाई सद्बुद्धि आओस् वा त हामी त्यसमा केही परिमार्जन गर्न पर्यो। पार्टीहरूले चाहिँ नि आफ्नो आफ्नो हिसाबले लड्ने हो। सरकार बनाउँदाखेरि बहुमत पुगेन भने या कोसँग मैले कसलाई मिलाएर गर्दाखेरि सरकार बनाउन सक्छु भन्ने कुराहरू त्यो खेल त पछि खेल्ने हो नि, त्यसमा त बहुमत ल्याउन के फरक
भनेपछि निर्वाचन सिङ्गल लडौँ, सरकार गठनमा चाहिँ बरु सहकार्य गरौँ, होइन?
त्यो त मिल्छ।
यो मिल्छ। तर अब यो 5 वर्षको संविधानको रक्षाका लागि वर्तमान तत्कालीन सरकारले गरेका गल्ती कमजोरी सच्याउनको लागि यो राम्रो गठबन्धन बनाउनु भयो तपाईँहरूले, होइन? पर्खनुहोस्, गठबन्धन बनाउनु भयो। यो गठबन्धन अब 4 वर्ष बाँकी छ, यो 4 वर्ष तपाईँहरूले टिकाउनुहुन्छ कि टिकाउनुहुन्न?
नारायणजी, यहाँ त यस्तो खेल खेल्ला भइरहेछ। हिजो हामी चुनावमा जाँदाखेरि एउटासँग गठबन्धन गरेर गयौँ, चुनावको नतिजा आयो अर्कोसँग मिलेर गठबन्धन गरेर सरकार बनाउँछौँ, चित्त बुझेन फेरि भागेर अर्कोसँग होइन म पुरानै ठिक रहेछ त्यही जान्छु भनेर फेरि काङ्ग्रेससँग मिलेर गठबन्धन बन्यो। यो त के भने एउटा यो गलत परम्परा बस्दै गइरहेछ। गठबन्धन या त हामी गठबन्धन गरेर एउटा
मैले त्यही भएर महासमितिलाई गठबन्धनसँग जोडेर जोड्दाखेरि सत्ता र शक्ति प्राप्तिका लागि पार्टीका नेतृत्वले जेसुकै कदम पनि चाल्न सक्छन्।
त्यही मैले भन्दै, या त गठबन्धन हामी गरौँ, पवित्र गठबन्धन हुनु पर्यो मुलुकको हितमा। एउटा होइन, मैले भने यो त के छ भने गिभ एन्ड टेकको कुरो भइरहेछ, मेरो कहीँ कुनै भ्रष्टाचारमा कोही परिरहेछ, हामीले देखिरहेछौँ।
यो अपवित्र छ र?
हाम्रा न्यायालयहरूको पनि स्थिति त्यही छ। हाम्रा जुन एउटा संवैधानिक निकायका अङ्गहरू, चाहे अख्तियारदेखि लिएर निर्वाचन आयोगदेखि लिएर सबैलाई यदि हेरौँ भने सबै एउटा दलबाट कुनै राजनीतिक दलको प्रभावमा परेर संवैधानिक निकायहरू नियुक्त भएका छन्, भागबण्डाको आधारमा भएका छन्। अनि उनीहरूबाट के आम पब्लिकले न्याय पाउन सक्छ? जबसम्म यो अङ्कुशलाई राजनीतिक दलले चयन गर्ने संवैधानिक निकायहरू चुन्ने यदि सिस्टम भयो भने त्यसबाट न्याय कहिले पनि पाउन सकिन्न, विभेद पक्षपात हुन्छ। एउटै मुद्दामा एउटै केसमा कोही जेल जाला, कोही चाहिने बाहिर आउँछ, धरौटीमा छुट्छ। अनि एउटा अदालतले चाहिने अख्तियार या विभिन्न निकायले छानबिन गरिराखेको या मुद्दा दर्ता गरिसकेपछि ए 2 दिनमा 1 दिनमा छोड्दै भनेर आदेश गर्न मिल्छ? त्यो त निष्पक्ष तरिकाले छानबिन गर्ने हो। यसको के भने टोटल राजनीतिक प्रभावमा हाम्रो न्यायालय पनि छ, संवैधानिक निकायहरू छन्।
ओके, यो सबै छ। अब भनेपछि गठबन्धन यो 5 वर्ष टिक्छ त? अहिलेको महासमिति बैठकलाई आधार मान्ने हो भने गठबन्धनका बारेमा के निष्कर्ष गर्यो त? सभापतिले के भन्नुभयो? तपाईँहरूको प्रस्ताव जुन तपाईँहरूले छलफल गर्नुभयो, अब यो गठबन्धन 84सम्म टिक्ने हो त?
होइन नारायणजी, हाम्रो त प्रतिबद्धता छ। हिजो चुनावमा जाँदाखेरि गठबन्धन गरेर गए, सरकार बनाउँदाखेरि फरक किसिमको गठबन्धन भयो, तर फेरि फर्केर हामी साथ त हामीले गल्ती गरेका थिएनौँ।
त्यसलाई रिकरेक्सन गर्नुभयो तपाईँहरू।
जो दलले गठबन्धन गरेको थियो होइन, पछि ऊ त आयो नि, त्यहाँबाट जब हन्टर खाएपछि त आएको हो।
अरे बाबा, कङ्ग्रेसले त गल्ती भयो भनेर रिकरेक्सन गरेको होइन र?
त्यहाँबाट जुन सोचेका थिए त्यो हुन नसक्दाखेरि अनि बल्ल फर्केर आए, योभन्दा त उतै छ काङ्ग्रेस त ठिक। काङ्ग्रेस आएर भनिसकेपछि काङ्ग्रेस आफ्नो बोलीमा अडान या जुन कुरो डिसिसन गरिसकेको छ त्योभन्दा पछि हट्नुहुन्न। त्यसकारण यो गठबन्धनलाई हामी मुलुकको हितमा 5 वर्षसम्म, अब 4 वर्षहरू छ, 4 वर्षसम्म यसलाई चाहिँ पूर्णता लग्नै पर्छ। त्यसपछि को कुराहरू त्यही बेलाको समय अवस्थाले
त्यसपछिको कुरा भनेको यो 4 वर्ष भनेको यो गठबन्धन रहन्छ, कङ्ग्रेसको त्यो निष्कर्ष हो।
रहन्छ, त्यो निष्कर्ष।
ओके, अब यो गठबन्धनलाई छोडिदिउँ। अब तपाईँहरूले भन्नुभयो कि बहुमत कसैले ल्याउँदैन, तपाईँहरूको उपसभापतिले एउटा प्रतिवेदन पेश गर्नुभयो, त्यो पनि पास भएको छ सर्वसम्मतले। उहाँले के भन्नुभएको छ भने कङ्ग्रेसले यो महासमितिबाट अब यो एक ढिक्का भयो, अब हरेक चिजको नेतृत्व कङ्ग्रेसले गरेको छ अहिलेसम्म, संविधान संशोधनको नेतृत्व पनि कङ्ग्रेसले गर्नुपर्छ भन्नुको अर्थ कङ्ग्रेसले के खोज्दैछ, केमा संशोधन खोज्दैछ?
होइन, सुन्नुहोस् न, यो के हो भने संविधान आफैमा अकाट्य होइन।
होइन।
समय र परिस्थिति अनुसार, माग अनुसार, आवश्यकता अनुसार त्यसमा परिमार्जन र संशोधन गर्नुपर्छ। र त्यसमा के भने एउटा राष्ट्रिय सहमतिको आधारमा राष्ट्रिय स्तरका राजनीतिक दलहरूलाई पनि आफ्नो विश्वासमा लिएर अघि जानुपर्छ। किनभने त्यो आवश्यकता भनेको संविधान परिवर्तन गर्ने आवश्यकता एउटा दलको होइन, समग्रमा सबैले त्यो फिल गर्न पर्यो। त्यसकारण चाहिँ हिजोको दिनमा नागरिकताका विवादहरू उठे, जमशेदका नागरिकता पाएका उनका सन्तानहरू नागरिकता पाएका थिएनन्, त्यो बेला हामी नै सदनमा थियौँ, त्यो बेला हामी नै राजव्यवस्था तथा सुशासन समितिमा थियौँ, हामीले नै पास गरेका थियौँ। त्यो विषय ओझलमा परेको थियो। पछि फेरि आएर संविधानको मार्फत परिमार्जन गर्ने यो संशोधन भयो। अनि संविधान त संशोधन भयो नि, हजारौँले त्यो नागरिकता या जुन पीडा भोगिरहेको थिए त्यो एउटा केही निदान भयो। त्यस्तै अहिले जुन विषयवस्तुहरू उठिराखेका छन्, हाम्रा उपसभापतिज्यूको, वर्तमान हाम्रा उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुरजीले जुन त्यो कुरो ल्याउनु भएको छ त्यो त हामी छलफलको माध्यमबाट आवश्यकता अनुसार संविधानमा परिमार्जन गरेर मिलाएर ल्याउने।
भनेको संविधानमा के संशोधन गर्न खोज्दैछ कङ्ग्रेस, प्रश्न यहाँनिर हो।
त्यही एउटा हेर्नुहोस्, एउटा त यो जुन समानुपातिकको जुन हाम्रो निर्वाचन प्रणाली छ, जस्तो कि सङ्घमा हामी प्रत्यक्ष रूपमा 110मा लडिरहेछौँ र 165मा र 110 चाहिँ समानुपातिक वार्डमा चयन हुन्छ।
समानुपातिक।
165 नै पर्याप्त कतिपयको कुरा उठ्यो। हामी जुन प्रत्यक्ष निर्वाचनमा जति छ सिट 165 भने त्यो एज it is रहोस्, तर यो 110को आवश्यकता छैन। तर त्यसमा जसले अवसर पाइरहेको थियो त्यसलाई कसरी म्यानेज गर्ने, त्यही 165मा महिला, दलित, आदिवासी जनजातिहरू या पिछडिएको क्षेत्रहरूमा एउटा आरक्षणको हिसाबले हामीले त्यो उठे ती कुराहरू कि निर्वाचन 165मा नै त्यो हिसाबले हामीले चाहिँ आरक्षित गरौँ रोटेसनको आधारमा। जस्तो कि कुनै क्षेत्रमा, मेरै निर्वाचन क्षेत्रमा यो चाहिँ नि यो अहिलेको चुनावमा महिलालाई को कोटामा पर्यो, त्यहाँ त महिलाको हरेक राजनीतिक दलका महिला उम्मेदवारहरूले महिला महिलाको बिचमा प्रतिस्पर्धा हुन्छ, कहीँ दलितको हुन्छ, दलितको बिचमा प्रतिस्पर्धा हुन्छ, त्यसबाट एउटा प्रतिनिधित्व आयो नि। अहिले हामी चुनाव लडाउँछौँ, कहीँ पनि पुरुष र महिलाहरू लडाउँदाखेरि लगभग अधिकांश ठाउँमा महिलाहरू जित्न सकेको अवस्था छैन। तर महिलाको बिचमा प्रतिस्पर्धा हुँदाखेरि त्यहाँ त उनीहरूले त आफ्नो एउटा सुरक्षित पाउँछ नि। र त्यो हिसाबले अब 33% गर्ने हो कि 20% गर्ने हो कि त्यो आरक्षणको सिस्टम हरेक ती क्लस्टरमा रहेका वर्गलाई गरिदियो भने त त्यही 165मा सबै कभर हुन्छ नि। र रोटेसनको आधारमा भने एक वर्ष मेरो निर्वाचन क्षेत्रमा आरक्षण भयो भने अर्कोचोटि अरू कहाँ हुन्छ, त्यो रोटेसन भइरहन्छ। हामी छिमेकी मुलुकमा हेरौँ,
ओके, यो एउटा निर्वाचन प्रणालीको भनेको कुन कुन विषय, विशेष गरेर संविधान संशोधनको विषयमा।
यो पनि एउटा विशेष संविधान
ओके ओके, अर्को कुरा फेरि अर्को पनि आएको थियो, हिजो मात्रै अस्तिदेखि यो छलफल बढी आइराखेको थियो कि नेपाली कङ्ग्रेसले धर्मनिरपेक्षताको विषयमा उसले संशोधन गर्न चाहेको छ। महासमिति बैठकमा धेरै सदस्यहरूले सिग्नेचर पनि गरे, तर त्यो विषय अहिले यसमा चाहिँ मैले देखिनँ, जुन 11 बुँदे निष्कर्ष छ यसमा देखिनँ। भनेको तपाईँको नेतृत्वले दिएको प्रतिवेदनमा जुन छलफल भयो र नेतृत्वले भन्दै हुनुहुन्छ कि संविधान संशोधनका लागि कङ्ग्रेसले नेतृत्व गर्नुपर्छ, विषय एउटा निर्वाचन प्रणाली मात्रै त पक्कै छैन होला।
छैन छैन, अरू पनि छन्।
धर्मनिरपेक्षताको विषयमा कङ्ग्रेसको अहिलेको महासमितिको बैठकमा
नारायणजी, एउटा कन्फ्युजन के भइरहेछ बाहिर भने यो आएन, प्रवेश गर्यो तर निर्णय केही भएन।
प्रवेश गर्यो।
प्रवेश किन? शङ्कर भण्डारी जो हाम्रो यो विषय जुन यो हाम्रो हिन्दू सनातन हिन्दू राष्ट्रको लागि जुन हामीले आवाज उठाइराखेका थियौँ, 163 जनाको 1063 जनाको हस्ताक्षरसहित हामीले त्यहाँ राख्यौँ, प्रवेश गरायौँ। त्यसपछि त्यहाँ त बोल्नलाई त अवसर दियो नि, प्रवेश त गराइयो नि। योभन्दा अगाडि हामी त्रिवेणी महासमितिको भेलादेखि, महासमितिको बैठकदेखि काठमाडौँ दर्ता भयो, पार्टीले दर्ता गर्यो, यसमा दर्ता गरेको थिएन।
सभापतिले नै प्रवेश गराउनुहोस् भन्नुभयो होइन त?
र अहिलेको यो महासमितिको बैठकमा ल तपाईँहरू चाहिँ नि आफ्ना विचार राख्नुहोस्, आफ्नो प्रस्ताव ल्याउनुहोस् भनेर एनाउन्स भयो। शङ्कर भण्डारीजीलाई हामीले चाहिँ नि उहाँलाई अगाडि सारेका थियौँ, उहाँले त्यो एजेन्डालाई, प्रस्तावलाई पढ्नुभयो र पुरै हलमा करतल तालीका साथ पुरा खुसियाली मनाएर पुरै भनौँ न सारा एउटा नयाँ लहर जोस आएको अवस्थामा। अनि त्यसपछि त्यो पढेर 5 मिनटको टाइम थियो, त्यसपछि उहाँले सभापतिले बुझाउनु भयो। कसैले लिखित दियो होला,
भनेको प्रक्रिया पुरा गर्नुभयो, तर जसरी कुरा उठेको थियो नि हिन्दू राष्ट्रको विषयमा, धर्मनिरपेक्षताको विषयमा, कङ्ग्रेसका नेताहरू भन्नुहुन्छ कि हामी पछाडि हट्ने हामीलाई छुट छैन।
यस्तो त के पछाडि नहट्ने भने के?
धर्मनिरपेक्षताको विषय संविधानले जुन उल्लेख गरेको छ त्यो विषयलाई कङ्ग्रेसभित्र जुन तपाईँहरूले हिन्दू राष्ट्र भनेर हिँडिराख्नु भएको छ, यो हामी पछाडि हट्ने छुट छैन।
नारायणजी, आज धेरै पार्टीले यो मुद्दालाई उठाएका छन्, जसले भनौँ न जो धर्मनिरपेक्षको नाममा भगवानलाई नमान्ने, ईश्वरलाई नमान्ने, आफ्नो संस्कृति र संस्कारलाई नमान्ने, कुनै क्रिया कर्महरू नमान्ने, आज सबैले जलेरी चढाएर पशुपतिनाथमा सबभन्दा ठुलो धार्मिक पण्डित बनेका छन्। सबभन्दा ठुलो भनेपछि अहिले त कम्युनिस्टहरूदेखि लिएर हरेक वर्गले नै को चाहना के छ भने हिजोको जुन हाम्रो एउटा धर्म सापेक्षको रूपमा जुन हिन्दू राष्ट्र थियो, विश्वको एकमात्र हिन्दू राष्ट्र, जुन किसिमले 62-63 को आन्दोलनमा कुनै एजेन्डा थिएन, मुद्दा थिएन, सडकमा हामी आन्दोलन गर्दै गर्दाखेरि यो विषय नै थिएन र हटासमा सदनभित्रबाट जसरी यसलाई हटाइयो त्यसलाई पुनर्स्थापित गर्ने हो। र त्यो पुनर्स्थापनको लागि हामीले गएको महासमितिहरूबाट उठाउँदै गरेका थियौँ, तर प्रवेश पाएको थिएन। तर अहिले यो प्रवेश पायो र यो प्रवेश पाइसकेपछि अब यसमा बहस जति पनि प्रस्तावहरू जुन अघि मैले भने नि विभिन्न किसिमका कुराहरू उठे, त्यो सबै कुरालाई
पर्खनुहोस् न, उठ्यो, तपाईँहरूले वाचन गर्नुभयो 5 मिनट होइन, पाण्डेजीले गर्नुभयो, अनि त्यसपछि तपाईँहरूले सभापतिलाई दिनुभयो होइन, छलफल भयो त?
तर उहाँको सुन्नुहोस् न, किन छलफल त भने नि, जुन हामीले ग्रुपमा 4 ठाउँमा राखेका थियौँ, छलफल त त्यहाँ भयो, नोट त त्यहाँ गरिएछ, रेकर्ड त्यहाँ भएको छ, र जसले जति जे कुरा उठाए के त्यहाँ छलफल भएछ र? त्यो छलफल त भएन। प्रस्ताव उठाइयो, महामन्त्रीबाट उपसभापतिबाट उठाइयो, त्यही न हो। तर बोल्ने क्रममा त्यहाँ के भनियो, उपसभापतिजीबाट पनि जति पनि प्रस्तावहरू छलफलहरू यहाँ आएका छन् ती सम्पूर्णलाई कसैले लिखित दियो होला, कसैले मौखिक रेकर्ड गरायो होला, कसैले यहाँ आफ्ना कुराहरू राखेर जुन अभिव्यक्ति दिएछन् या ग्रुपमा या यहाँ जुन कुरोहरू आइसकेछ लिखित रूपमा प्रस्तावहरू आएका छन्, सबैलाई हामीले आफ्नो यसलाई सम्हालेर अब केन्द्रीय कार्य समितिमा यसलाई चाहिँ नि विस्तृत रूपमा छलफल गरेर यसलाई इन्डोर्स गर्ने भन्ने कुराहरू आयो। त्यसै त्यो यो इन्डिभिजुअल एउटा मात्रै हिन्दू राष्ट्रको बारेमा कुरो होइन, जति पनि महासमितिले उठाएका कुराहरू या लिखित रूपमा दिएका प्रतिवेदनहरू छन् त्यहाँ त छलफल गरेर त्यहाँ त आउने कुरो सम्भव नै थिएन, समयको अभावले या विभिन्न कारणले गर्दाखेरि
भनेको जुन हिन्दू राष्ट्र अभियानमा तपाईँ पनि सहभागी हुनुहुन्छ, विगतका महासमिति बैठकदेखि तपाईँहरूको ताकेता थियो, त्यो ताकेता अहिले सफल भयो, यसलाई महान उपलब्धि ठान्नुहुन्छ तपाईँहरू?
त्यो त गयो। जब पहिले योभन्दा अगाडि सुन्न नचाहने हाम्रै पार्टीका पदाधिकारीहरूले यो सब्जेक्टलाई प्रवेश गर्न नदिने, दर्ता नगर्ने, आज त बकायदे यो कुरालाई स्वयं हाम्रै पार्टी सभापतिजीले एक दुई ठाउँमा चाहिँ नि होइन अब यो छलफलको विषय भइसकेको छ, यसमा छलफल गर्न कुनै आपत्ति छैन भनेर ठाउँ ठाउँ बोलिसकेपछि आज हरेक पदाधिकारीहरू अब यही सिग्नेचर अभियानमा चाहे प्रदेशका सभापति हुन् चाहे हाम्रा पदाधिकारी हुन्, सबैले त्यहाँ साथ दिएकै छन् नि, त्यहाँ सिग्नेचर गरेकै छन्। हाम्रो उमाकान्तजी हुनुहुन्छ चौधरी, उहाँहरू लगायत अब डाक्टर शशाङ्कजीहरू सबैको त्यसमा सिग्नेचर छ। र यो त के भने हाम्रो यो चारै ठाउँमा जुन छलफल भयो, छलफलमा व्यापक रूपमा यो कुरो उठ्यो र त्यसलाई सबै स्वीकारिसकेको यो एउटा प्रपर्टी नेपाली काङ्ग्रेसको सम्पत्तिको रूपमा हामीले प्रवेश गराएर अब केन्द्रीय कार्य समितिमा जति पनि प्रस्ताव आएका थिए अरू पनि यो बाहेकका कुराहरूलाई अब छलफल गरेर त्यसलाई कसरी त्यहाँ त्यसको लेखनहरू कसरी कुन शब्दमा, किन पहिले म आफ्नो पार्टीभित्र त क्लियर हुन पर्ने नि, पार्टीले क्लियर गरिसकेपछि
पर्खनुहोस् है, पर्खनुहोस्। तपाईँहरू स्थानीय वडादेखि तपाईँहरू महासमितिसम्म आउनुभयो होइन, अभियान सहितका। अब तपाईँहरू 15औं महाधिवेशनको तयारीमा पनि हुनुहुन्छ, टार्गेट त्यहाँ पनि छ। जुन यो महासमितिले निर्णय गर्नुपर्ने कुरा थिए, नीतिदेखि लिएर कार्यदिशादेखि लिएर जति पनि थिए, आफ्ना प्रस्तावहरू तपाईँहरू राख्नु भएको छ। महासमितिले निचोड निकाल्यो के?
सुन्नुहोस्, यो महासमितिले यो होइन, सुन्नुहोस् न, अहिले यो डिसिजन गर्ने, यो अहिले महासमितिले सम्पूर्ण कुराहरू डिसिजन गर्ने टाइमै होइन।
तपाईँहरूले राख्नुभयो मात्रै, महासमितिको जिम्मेवारी त्यही मात्रै हो।
यो महासमितिले आफ्ना कुरो जति पनि प्रस्ताव आयो सबैलाई समग्रमा समेटेर अब केन्द्रीय कार्य समितिमा राख्छन्। केन्द्रीय कार्य समितिले ती कुराहरूलाई अब त्यहाँबाट पास गर्दै फेरि महासमितिमा लगेर पास अन्तिममा त गर्ने महाधिवेशनले हो त्यसलाई। त्यस कारण यो त अब प्रवेश गर्यो, अब इन्टर भइसकेपछि अब प्रक्रियालाई पुरा गर्दै भोलिको दिनमा यसलाई हामी नेपाली काङ्ग्रेसको प्रष्ट धारणा, अब विभेद होइन, यसमा कुनै किसिमको कुन नेताले के बोल्यो भन्नुभन्दा पनि अब हाम्रो त्यो निर्णय भइसकेपछि यो एजेन्डा हामीले आफ्नो पार्टीबाट क्लियर गरिसकेपछि अनि बल्ल सरकारमा जाने गएपछि सरकारमा 2/3बाट संशोधन गर्नुपर्ने, सरकारलाई दबाउ दिने हो।
ओके, तपाईँहरूले
काङ्ग्रेसको आफ्नो प्रष्ट एउटा एजेन्डा भयो धर्मको बारेमा के त भन्दाखेरि जुन किसिमले हामीले चाहिँ वैदिक सनातन हिन्दू राष्ट्रको जुन माग गरिराखेका छौँ र यसलाई चाहिँ नि एउटा पूर्ण धार्मिक स्वतन्त्रताको सहित यो हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने जुन हाम्रो यो अहिलेको प्रस्ताव थियो, त्यो प्रस्तावले इन्ट्री पाएपछि अब फेज वाइज पार्टीभित्र यसलाई क्लियर गर्दै पार्टीबाट हामीले पास गरेर त्यो पास भइसकेपछि अनि बल्ल हामी चाहिँ हाम्रो पार्टीको प्रष्ट धारणा हुन्छ। अनि हामी सरकारमा गएको बेलामा सरकारको आफ्नो एजेन्डा हुन्छ, यसमा त्यो मध्ये एउटा यो पनि आउँछ कि हिजोको धर्मनिरपेक्षलाई अब हटाएर यो छ भन्ने कुराहरू र त्यसमा अरू दलहरू पनि सहमत हुन पर्यो, या त हामीले 2/3 ल्याउन सक्नु पर्यो, एक्लै चार त हुँदैन। र पछि अब त्यो गभर्मेन्टमा गएर त्यहाँ हाम्रा कुरा सुनेन भने सडकमा जाने हो कि दबाउ दिने, त्यसपछि देशको आवश्यकता अनुसार त्यो त स्वतः नै प्रवेश पाउने हो।
अब त्यसो भए सभापतिप्रति लक्षित जुन कङ्ग्रेस गुट उपगुट जे भन्नुहोस्, इतर जे भन्नुहोस्, विभिन्न खालको समूह, यो समूह र अहिलेको महासमिति बैठक हैन, तपाईहरूले जुन सोच राख्नु भएको थियो समूहगत इतर संस्थापन जे भन्नुहोस्, सबैले विन विन गरेको सिचुएसन हो कि?
मलाई त लाग्छ अहिले त यो महासमितिले जुन किसिमले प्रस्ताव ल्यायो र हामीले जे जे कुरा राखेका थियौँ, म अरू महासमितिका साथीहरूले जे कुरा राखेका थिए, अहिले हालको लागि सबै सन्तुष्ट छन्। भोलिको दिनमा बल्ल कुन विषयले केन्द्रीय कार्य समितिबाट चाहिँ निर्णय भएर आयो भन्ने कुराहरू त्यो पछि कुरो।
एउटा उखान छ कि हात्ती आयो हात्ती आयो फुस्सा भन्ने जस्तो। मैले यहाँनिर प्रश्न किन गर्न खोजे भने आम जनताले कङ्ग्रेसले केही डिसिजन गर्छ, महासमितिमा केही हुनेवाला छ भनेको सबै सन्तुष्ट छन् तपाईँ भन्नुभएको छ नि।
होइन नायकी, सुन्नुहोस् न,
अब सुन्नुहोस् न, आम जनताले केही अपेक्षा गरेका थिए भनेको यो महासमिति भनेको एउटा कर्मकाण्डी जस्तो।
होइन कर्मकाण्डी होइन, विषयले त प्रवेश पायो, ए काङ्ग्रेसले पनि यसमा चिन्तन गरिरहेछ, अब बहुमतले गर्ने हो, एक्लै कसैले चाहेर मेरो इच्छा यो यो राख्ने भनेर त राख्ने होइन नि। विषयले प्रवेश पाएपछि छलफल हुन्छ, छलफलबाट सहमति भयो भने भयो, नत्र बहुमतबाट निर्णय गरेर जानुपर्छ।
महासमिति बैठकमा एउटा प्रश्न पनि उब्जिएको छ कि महासमिति बैठक त हो, तर यो महासमिति बैठकका नाउँमा 15औं महाधिवेशनको लागि नेतृत्वको तयारी म यतिको छु भनेर आफ्ना समूहहरू देखाउने थलोको रूपमा स्थापित भयो पनि भनेका छन्।
होइन, हरेक पार्टीलाई जीवन्त राख्नलाई यदि हामी न्यायलाई अवसर दिएनौँ या आफ्ना विचारहरू राख्ने प्लेटफर्म दिएनौँ भने त्यो विचार नआइकन नेता कसरी बन्ने? त्यसकारण पार्टीले त यस किसिमका महासमितिहरू बेला बखतमा जुन गराउँछ त्यो त एउटा प्लेटफर्म के हो भने अब आउने दिनको लिडर को त, उसका विचार के त, त्यो विचारको आधारमा हामीले तय गर्ने हो। त्यसकारण चाहिँ नि यो त कर्मकाण्डी होइन कि यो त एउटा अवसर पनि हो, एउटा निखार ल्याउनलाई पार्टीभित्रको आपसी डिबेट डिस्कसको माध्यमबाट नेता पनि उत्पादन गर्ने हो, नेतृत्व तयार गर्ने हो। सधैँ शेरबहादुरजी त बसिराख्ने होइन, तर यसपछि को हो त? डाक्टर शेखर, पूर्णबहादुर खड्का, गगन थापा, अरू को को इच्छुक छ, यसपछि कसले नेतृत्व लिने भन्ने कुराहरू त यस्तै मञ्चबाट उनका अभिव्यक्ति विचार र जसले पार्टीका जिम्मेवार साथीहरूको नेपाली काङ्ग्रेस महासमिति मात्र होइन, समग्रमा नेपाली काङ्ग्रेसका अग्रणी स्थलमा रहेका गाउँदेखि माथिसम्मका कार्यकर्ताहरूलाई जसले संरक्षण दिन सक्छ, जसले पार्टीको विचार र सिद्धान्तलाई अगाडि बढाउन सक्छ, जसले एउटा निष्पक्ष तरिकाले न्याय दिलाउने वातावरण बनाउन सक्छ र पार्टीभित्र विभेद नगरिकन, मेरो तेरो नगरिकन र गणेश प्रवृत्तिलाई मात्रै ल्याएर कुर्सीमा बसाल्ने जुन नेताले गर्दैनन्, जसले निष्पक्ष तरिकाले पार्टीको साथीहरूलाई अवसर दिन्छ, भ्रष्टाचारीहरूलाई कुनै किसिमको संरक्षण नदिने, कहीँ गलत गरिरहेछ भने त्यो भ्रष्टाचारमा यदि कुनै मुद्दामा मुछिएको छ भने त्यसलाई पार्टीबाट अलिकति साइड राखेर, लो प्रोफाइलमा राखेर भोलि अदालतले उसलाई निर्दोष साबित गरिदियो भने फेरि हामी welcome गरौँ। तर मुद्दामा जो छन् ती तबसम्म त अलिकति लो प्रोफाइलमा त राख्नु पर्यो नि। त्यस
भन्नाले एकैछिन निलम्बन गर्ने होइन, लो प्रोफाइलमा राख्ने।
फ्रन्टमा ल्याउनु भएन। भर्सक यदि पार्टीलाई बलियो बनाउने हो भने, सन्देश दिने हो भने, छानबिन कुनै पनि निकायले, यो छानबिन गर्ने जुन निकायहरू छन् उसले यदि छानबिन गरिरहेको छ त्यसमा कुनै आपत्ति छैन। तर मुद्दा दर्ता भइसकेपछि चाहे सम्पत्ति सुदृढीकरणले होस्, चाहे अख्तियारले होस्, या जसले पनि त्यो सम्बन्धित निकायले छानबिन गरिरहेको छ कुनै आपत्ति छैन। तर मुद्दा दर्ता भइसकेपछि हामीले पार्टीभित्र उसलाई त्यो पदमा सस्पेन्ड गर्नै पर्छ। सार्वजनिक पद छ भने त्यहाँबाट पनि सस्पेन्ड गरेर हामीले ब्याङ्कमा राख्नै पर्छ। भोलि निर्णय भइसकेपछि सम्बन्धित न्यायालयले निर्णय दिएपछि अनि तपाईँ उसलाई राख्नुहोस्।
इस्यु त यो उठ्यो नि, तर यसमा केही टुङ्गो लाग्यो त?
यो के हो भने नैतिकताको प्रश्न हो। स्वयं पार्टीले पनि गम्भीर भएर कठोर निर्णय लिनै पर्छ। लोकप्रिय होला मेरो, नजिकको होला, हिजोको दिनमा मलाई धेरै साथ सहयोग गर्यो, तर त्यस्ता कुराहरूले गर्दाखेरि गलत क्रियाकलापमा छ भने हामीले कडाइको साथ उसँग अगाडि आउनै पर्छ, नत्र पार्टी धेरै दिन रहन सक्दैन। किनभने हामी गलत
इस्यु आयो,
आयो उठ्यो, यो कुराहरू उठ्यो,
उठ्यो, तर त्यो कार्यान्वयन होला भन्ने छ त?
अब त्यो त सबै एजेन्डाहरू त अब जाने भयो नि केन्द्रीय कार्य समितिमा
ओके ओके, त्यसो भए जुन पार्टीको विधान त 14औं महाधिवेशनपछि विभागका भातृ सङ्गठनका विषयहरू जति पनि छन् उठेको छन् र 6 महिनादेखि 2 वर्षको कार्य, ओके, भनेपछि यसमा केही छलफल भएको छ महासमितिमा?
उठेछन्। खालि टिके प्रथाबाट टिकिरहेछ भयो। यसमा पनि कुराहरू भने नि, सुन्नुहोस् न, कुरा होइन त्यो त मैले भने नि सबै कुराहरू त्यो मञ्चबाट हिजो समापनको टाइममा बोल्ने होइन।
होइन, कुरा आए केही टुङ्गो लाग्यो?
तर जुन हामीले चार ठाउँमा डिभाइड गरेर हरेक प्रदेशलाई राख्यौँ, भातृ सङ्घ जस्तो लुम्बिनी र जनसम्पर्क र त्यसपछि भातृ सङ्घहरूको एउटा ठाउँमा थियो, त्यहाँ म पुरै टाइम दिएँ,
सुझाव दिनुभएको छ, सल्लाह दिनुभएको छ, प्रतिवेदनमा छलफल भएको छ, यो कार्यान्वयन होला भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
सबैलाई नोट गरिएको छ। जस्तो भातृ
किनकि केन्द्रीय कार्य समितिमा तपाईँ पनि हुनुहुन्छ, केन्द्रीय सदस्य हो, के हुन्छ?
मैले भने नारायणजी, त्यही मैले भने नि हिजो त्यो जुन समूहगत जुन छलफल भयो भातृ सङ्घहरूको बारेमा, उनीहरूलाई इन्डिपेन्डेन्ट समयमा निर्वाचन हुनु पर्यो र उनीहरूलाई नै कार्य समितिको भनौँ विस्तारको अधिकार पनि दिनु पर्यो। अहिले हामीले विभागहरू बनाएका छौँ, मै नै सहकारी विभागमा छु तर म एकल छु, 51 जना मैले सदस्य बनाउनु पर्ने म सहित।
खै त खै
तर के भने अब त्यो सदस्य बनाउनलाई मैले त केन्द्रीय कार्य समितिका सभापतिजीलाई भन्नु पर्यो, उहाँको हस्ताक्षरबाट बल्ल जान्छ। अब यति व्यस्तता विभिन्न कारणले गर्दाखेरि धेरै हाम्रा म लगायत विभागहरू जुन बनेका छन् अधुरा छन्, कति विभाग बन्न सकेको छैन, ती हाम्रो कमी कमजोरी हो, त्यसबारेमा पनि कुरो उठ्यो। यसलाई अलिकति फास्ट ट्र्याकबाट लग्नु पर्यो।
त्यो फास्ट ट्र्याक भनेको के हो? केही बाटो दिएछ?
होइन, अब जस्तो महासमिति सिद्धियो
होइन, 6 महिना भयो म विभागको नेतृत्व लिएको, म मुनि कोही छैन, सभापतिले नियुक्त गरिदिनुहुन्न। हामी त हेरेको हेरै के काम गर्ने हो, 6 महिनामा केही न केही त गर्थेँ मैले।
होइन, ती कुराहरू उठेछन्। अब होइन यसलाई गर्ने भन्ने कुराहरू आश्वासन पाइन्छ।
होइन, यसलाई गर्ने मैले त्यही भएर भनेको तपाईँहरूले दिनुभएको छ सुझाव सल्लाह सुझावहरू प्रतिवेदनमाथि छलफल पनि गर्नुभएको छ। कार्यान्वयन होला भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
तपाईँ विभागको प्रमुख बनाइसकेपछि विभागको प्रमुखलाई नै त्यो जिम्मा दिउँ न, उसले त्योसँग सम्बन्धित
होइन, जिम्मा दिन्न भन्ने एउटा प्रश्न छ, तर तपाईँहरूको विधानले त दिँदैन नि त फेरि।
होइन दिन्न, त्यो त दिन पर्यो, त्यो सब अब करेक्सन गर्नुपर्छ हामीले।
होला त करेक्सन।
इन टाइम अब सबै गठन गर्नु पर्यो, इन टाइम हामीले भातृ सङ्घको चुनाव गर्नु पर्यो।
महासमितिमा यी कुराहरू उठेका छन्।
उठेका छन्।
अब तपाईँहरूले केन्द्रीय समितिले परिमार्जन सहित भन्नुभएको छ, केन्द्रीय समितिमा तपाईँहरू हुनुहुन्छ, सक्नुहुन्छ त जित्न?
हो सक्छौँ हामी यी कुराहरूमा जुन किसिमले उठेका छ हाम्रो प्रयास हो र
मैले त्यही भएर भनेको यी सबै कुराहरू निकाल्दै गर्दा कर्मकाण्डिक कार्य समितिमा केन्द्रीय समितिमा आउँदाखेरि यो सबै भताभुङ्ग।
हेर्दै जानुहोस्।
केन्द्रीय समितिले राष्ट्रिय सभाको निर्वाचनमा अवसर नपाएका बुद्धिजीवी सबै भन्या होइन, कार्यान्वयन भयो।
अहिले नारायणजी यी कुरा के छ भने कोही सार्वजनिक भनौँ न, स्थानीय तहमा या प्रदेशमा या सङ्घमा चुनाव हारेकालाई फेरि ल्याएर पदासीन, या क्षेत्रीय प्रतिनिधिमा पार्टीभित्र क्षेत्रीय प्रतिनिधिमा हार्छ या कुनै भनौँ जिल्लामा हार्छ, उसलाई प्रदेशमा सङ्घमा ल्याएर केन्द्रीय सदस्य बनाइदिन्छन्। यी सब विकृति हुन्। म यदि हारेँ भने म त त्योभन्दा तल्लो तहमा जानु पर्यो नि।
होइन होइन, त्यो त राम्रो पाटो हो, कार्यान्वयन होला भन्ने प्रश्न के मेरो।
त्यसै अब नारायणजी, अब हिजोको यो काङ्ग्रेस होइन, अब सबैले बोलेर छलफल गरेर आफ्ना विचार राख्छन् र बहुमतले जे भन्छ त्यो निर्णय गर्ने हो। अब हामीले त्यो परिवर्तन ल्याउँछौँ।
राष्ट्रिय सभाको निर्वाचन हुनु पूर्व कस्तोलाई उम्मेदवार बनाउने भन्ने विषयमा केन्द्रीय समितिले लिखित निर्देशन जारी गरे होइन र कार्यान्वयन भयो?
मैले भने गलत केही कुराहरू हामीले त भन्यौँ नि, जो चुनावमा एकचोटि भाग लिइसकेका छन् फेरि उसैलाई तपाईँ पटक पटक राख्नुहुन्छ, लाभका पद दिनुहुन्छ भने कसरी चल्छ?
सुरुदेखि कङ्ग्रेसमा हुनुहुन्छ, तपाईँलाई लाग्छ कार्यान्वयन होला भन्ने?
प्रयास गर्नुहोस्, हामी निराश हुने कुरा आएन, प्रयास हो र हामी त्यो सङ्घर्षमा छौँ र अहिले नयाँ पुस्ताहरू जुन आइराखेका छन् उनले पनि कडा रूपमा सख्त रूपमा आफ्नो प्रभाव देखाइराखेका छन् र अब माथिल्लो तहका हाम्रा पुराना नेताहरू समयअनुसार आफूलाई बग्न पर्यो, चल्न पर्यो। समयअनुसार यदि गइएन भने पार्टीलाई त नोक्सान पार्छ पार्छ र
कङ्ग्रेस रूपान्तरण भयो 14औं महाधिवेशनपछि भन्या होइन र?
अब त भइरहेछ बिस्तारै। हिजोभन्दा आज त फराकिलो भएको छ नि। हिजो को बोल्न सक्थ्यो मञ्चबाट? आफ्ना नेताको कुनै कमी कमजोरीलाई त बोल्न सक्दैन थिएन, डिबेट डिस्कस हुँदैन थिएन। पहिले तपाईँलाई कति मिडियामा गगनजी र शेरबहादुरको बिचमा चर्काचर्की भयो गठबन्धनको विषयलाई, आखिरमा एउटा निकास निस्क्यो। त हिजोको दिनमा गिरिजाबाबुको गाडी को चर्किन्थ्यो, हिजोको नेताहरूको गाडी को चर्किन्थ्यो? तर आज त कमसेकम अब त टेबल ठटाइरहेछ नि, यदि गलत भइरहेछ भने व्यक्तिको कुरो आएन, पार्टीको भविष्यको कुरो हो। पार्टीमा हामी लाखौँ लाख साथीहरू छौँ, पार्टी रहेन हामी जिम्मेवारी पाउँछौँ।
ओके, ठिक छ, कार्यान्वयन होस्, हाम्रो पनि शुभकामना शुभेच्छा कङ्ग्रेसभित्र रूपान्तरण पनि होस्। अर्को एउटा विषय आएको छ कि कङ्ग्रेस अहिले यो महासमिति बैठकमा अब राष्ट्रपति 2 कार्यकाल मात्रै पाउने, प्रधानमन्त्री 2 कार्यकाल मात्रै पाउने, त्यसपछि सांसद हुन 4 कार्यकाल मात्रै पाउने
होइन, यसलाई हामीले अन्यथा लिनुहुन्न
भनेको यो 15औं महाधिवेशनभन्दा अगाडि 84 भन्दा अगाडि नै यो कार्यान्वयन होला कि त्यो 15औं महाधिवेशन पछि कार्यान्वयन होला?
होइन, त्यो त महाधिवेशनबाट नै हामी निर्णय गर्छौँ नि ती कुराहरूलाई त बहुमतसहित प्रस्ताव हुन्छ, त्यो प्रस्तावलाई हामी चाहिँ या पार्टीले नै केन्द्रीय कार्य समितिले नै ती कुराहरू प्रस्तावको रूपमा लग्छ। त्यस कारण चाहिँ यो जुन आएको छ अन्यथा होइन, यसलाई हामीले गलत भन्नुहुन्न।
ओके ओके, त्यसो भए गठबन्धनमा आलो पालो प्रधानमन्त्री बन्ने भन्ने कुरा छ भनेको यो महासमिति बैठकले ल ठिकै छ नि त, अन्तिम कार्यकाल हो सभापतिको, अब प्रधानमन्त्री नै बनाएर पठाइदिने भनेर निर्णय गरे हो। त्यसो भए
होइन, अन्तिम कार्यकाल होइन, यो त एउटा सहमतिबाट आएको मुद्दा हो। सहमतिबाट गठबन्धन भएपछि त आलो पालो भनौँ न माओवादीका
कङ्ग्रेसले शेरबहादुरको विकल्पमा अर्को प्रधानमन्त्री दिन सक्ने ल्याकत राख्छ?
त्यो त आफ्नो एउटा पार्टीको ले डिसिसन गर्यो भने त असम्भव केही छैन नि।
कहिले होइन, त्यो असम्भव र सम्भवका कुरा होइन, सक्छ भनेर प्रश्न गरे।
संसदीय दलको होइन, संसदीय दलको नेता त शेरबहादुरजी हो। अब उहाँले होइन अरूलाई अवसर दिनुहुन्छ भने उहाँको त्यो आफ्नो अधिकार कुरो हो। र एउटा कार्यकाल भनौँ न, एउटा जुन विश्वास साथ जसै उहाँले गठबन्धनको आधारमा जसै चुनावमा जानुभयो, एउटा ठुलो पार्टीको रूपमा नेपाली काङ्ग्रेस बन्यो, उहाँको कारणले नै हो यो डिसिसन गरेपछि ठुलो पार्टी बनेको छ। ठुलो पार्टी बनेपछि नेतृत्व स्वाभाविक रूपमा जसले यो ठाउँमा ल्याए, अब उसले भोलिको दिनमा हस्तान्तरण गर्दाखेरि योभन्दा पनि बलियो बनाएर छोड्नुपर्छ। त्यस कारण चाहिँ नि अहिले संसदीय दलको नेताको नाताले शेरबहादुरजीले नै नेतृत्व लिने हो।
भनेपछि महासमिति थामथुमको राजनीति महासमिति बैठक भयो भन्दाखेरि उपयुक्त होला। त्यसो भए तपाईँले भन्नुभयो कि अब यो केन्द्रीय समितिमा जान्छ, यो पारित गर्ने निर्णय गर्ने भन्ने कुरा महाधिवेशनले भन्नुभएको छ।
होइन, एउटा विचार आयो,
भनेको महासमितिलाई जुन उद्देश्य प्राप्तिका लागि महासमिति गरियो त्यो उद्देश्य प्राप्ति भन्दा पनि सबै सन्तुष्ट गराउने कुरा आयो होइन त?
त्यो त एजेन्डा प्रवेश गराउने हो, विषयवस्तु प्रवेश गराउने हो। आज त्यो विषयवस्तुलाई प्रवेश गराएर हामी त्यो छलफलमा गइरहेछौँ। अनि बल्ल हाम्रो सबभन्दा ठुलो निकाय महाधिवेशनको जुन भेला हुन्छ त्यसबाट अनुमोदन गराएर अघि बढ्ने हो।
गुट अझै झाँगिएला कि साँच्चीकै रूपान्तरण भएको छ कङ्ग्रेस?
होइन, गुट त स्वाभाविक रूपमा हुन्छ नि, विचार त एउटै हुन्न नि। मैले काम गर्ने मेरो आफ्नो स्टाइल, अर्को साथीले गर्ने फरक हो, तर गन्तव्य त एउटै हो नि, पुग्ने त एउटै हो। काङ्ग्रेसलाई बलियो कसरी बनाउने विचार त फरक हुन सक्छ।
गुट उपगुटले कङ्ग्रेस बलियो हुन्छ र?
त्यसै पार्टीभित्र प्रतिस्पर्धा हुन्छ, अवसर अब नयाँ पुस्ताले पाउने कि अब पुरानैलाई पनि अवसर दिने कि मिक्स गरेर लग्ने, त्यो त अवसरको लागि त सबैले आफ्नो हक।
मिक्स त 14औं महाधिवेशनै थियो नि सर।
14 थियो, अब भविष्यमा पनि अब म यदि सक्रिय छु भने म फेरि कन्टिन्यू हुने कि नहुने विभिन्न कुराहरू। अब यति पटकका जुन कुरा आयो, 4 पटकभन्दा बढी लड्न नपाउने, त्यो पास भइदियो भने त जबदेखि लागू हुन्छ तबदेखि फेरि 4 पटक त लड्न पायो।
भनेको कङ्ग्रेसप्रतिको जुन विश्वास छ र कङ्ग्रेसले जुन नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ, चाहे त्यो नेपालको संविधानको रक्षाको विषयको होस्, परिवर्तनको विषयलाई होस्, यी सबै कुराहरू हेर्दै गर्दा पछिल्लो समय जुन राजनैतिक वृत्तमा देखिएका समस्याहरू छन् र विशेष गरेर शान्ति प्रक्रियाको विषय र सङ्क्रमणकालीन न्यायको विषयलाई कङ्ग्रेसले अहिले यो महासमिति बैठक गर्दै गर्दा र अहिलेको राजनीतिक परिस्थितिलाई चाहिँ स्थिर गराउनको लागि, अस्थिर होइन कि स्थिर गराउनको लागि के डिसिजन गर्दैछ, के गर्यो?
त्यसै अब हेर्नुहोस्, धेरै विषयहरू मुद्दाहरू छन्। अब यो संविधानभित्रका जुन कुराहरू उठिराखेका छन् त्यसलाई परिमार्जन गर्ने विषयहरू, त्यसलाई हामीले अन्यथा लिनुहुन्न। आवश्यकता के छ, आवाज केमा बढी उठिराखेका छन्, चाहना के छ, र त्यसमा यदि परिवर्तन यदि ल्याइएन भने त्यसलाई, त्यो शक्तिलाई, त्यो मागलाई रोक्दै गयो भने त्यसले पनि यो संविधानलाई हित गर्दैन। त्यसो संविधानमा केही कुराहरू छन् र त्यो आम चाहना विपरीत छ भने त्यसलाई हामीले करेक्सन गर्नुपर्छ। किनभने हिजो शान्ति प्रक्रियामा आउँदाखेरि जसरी जुन रूपमा यो संविधान बन्यो, सबैको भावना इच्छालाई समेटेर, चाहे अल्पसङ्ख्यक होस् या सानो दल होस्, सबैको भावनाले समेटियो। तर अब चाहिने अलिकति पुरा एकदम भनौँ राम्रै तरिकाले छलफल गरेर भावना विचारलाई समेटेर अब संविधानमा केही परिमार्जन गर्नुपर्ने कुराहरू छन्, त्यसलाई चाहिँ हामीले खुला राखेका छौँ। र शान्ति प्रक्रियामा जुन हिजोको दिनमा जुन न्यायका कुराहरू उठिराखेका छन् र त्यो विषयमा पनि हामीले त्यो अनुभूति हुने गरी
पीडक र पीडितले
आम त्यो पीडितले त्यो अनुभव गर्न सकोस् र पीडकलाई हामी कहाँसम्म कुन विषयवस्तुसम्ममा उसले गरेका क्रियाकलापमाथि कतिको क्षम्य गर्न सकिन्छ। बलात्कारका घटनाहरू होस्, जो निहत्था छन् उसलाई सार्वजनिक ठाउँमा गएर मारिएका छन्, के न्याय चाहिएन त्यहाँ? उसलाई न्याय चाहिएन?
भनेको सङ्क्रमणकालीन न्यायको विषयमा अब छिटो टुङ्ग्याउनु पर्छ भन्ने मनस्थितिमा कङ्ग्रेस पुगेको अवस्था हो कि के हो?
पर्छ,
त्यसो भए भनेको सदस्य महासमिति सदस्यहरूले के सजेस्ट गरेका छन् कङ्ग्रेसलाई?
त्यो त गर्नै पर्छ। काङ्ग्रेसले हिजो द्वन्द्व पीडितका जुन न्याय खोजिराखेका छन्
किनकि द्वन्द्वमा सबैभन्दा पीडित कङ्ग्रेस छ होइन?
छ मैले
पर्खनुहोस् है, भनेको अहिले त्यही कङ्ग्रेस त्यही तात्कालीन समयको विद्रोहीसँग अहिले सत्ता सहकार्यमा छ। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने जिम्मेवारी अहिले यो सरकारको छ। यो सरकारको हिस्सेदार तपाईँहरू पनि हो, भनेको बढी हिस्सेदार तपाईँहरू हो, पीडित पनि तपाईँहरू हुनुहुन्छ। भनेको यो सङ्क्रमणकालीन न्याय सहमतिमा टुङ्गिन्छ कि तपाईँहरूले बहुमतमै पेलेर टुङ्ग्याउनुहुन्छ कि एमसीसी पास गरे जस्तो कसरी गर्नुहुन्छ भन्न खोज्या?
हेर्नुहोस् नारायणजी, हामीलाई गर्व के छ भने नेपाली काङ्ग्रेसको नेतृत्वमा शान्ति प्रक्रियाले एउटा निष्कर्ष पायो र पीडित हामी छौँ बढी, तर राजपक्षबाट पनि द्वन्द्वरत ती हतियार उठाएका व्यक्तिहरू पनि थिए, पीडित छन्।
थिए, ओके, पीडित छ,
कहीँ हामी लडाइँ लड्दै गर्दा त्यसको सिद्धान्तलाई आत्मसात गरेर गएनौँ। नियत्तामाथि हामीले अट्याक गर्ने, त्यसलाई विभत्स रूपमा हत्या गर्ने, चाहे राजपक्ष हो चाहे कसैको घर परिवारमा गएर बलात्कारका घटनाहरू छन्, त्यो त जुन पक्षले गरे पनि त्यसले सजाय पाउनुपर्छ।
चाहे त्यो राज्य पक्षबाट होस् चाहे त्यो विद्रोह पक्षबाट।
त्यसकारण चाहिँ नि जुन एउटा ह्युमन राइट्स मानव अधिकारको विरुद्धमा जुन पक्षले पनि गलत गरेछ भने त्यसलाई कुनै पक्षले पनि संरक्षण दिनुहुन्न, चाहे जुनसुकै किन नहोस्।
ओके, त्यसो भए अन्त्यमा बताइदिनुहोस् त, नवीनतम कङ्ग्रेस भनेको अब कस्तो हुँदै हो?
अब नवीनतम काङ्ग्रेस भनेको अहिले तपाईँ हेर्न सक्नुहुन्छ पार्टीभित्रको शेरबहादुरजीले बिस्तारै बिस्तारै आफ्नो अब यसबाट चाहिँ नि संरक्षक रूपमा अब अभिभावकको रूपमा बस्ने वातावरण अब बन्दै गइरहेछ। उहाँ त अब दुई कालपछि तेस्रोमा हुने कुरा आएन, तर त्यो अवस्थामा अब हामीलाई नेतृत्व दिन सक्ने पदाधिकारीमा अब पूर्णबहादुर खड्का हुनुहुन्छ, अब दुईटा युवा नेता छन्, डाक्टर शेखर कोइराला हुनुहुन्छ। मैले त यही अनुहार देखिरहेको छु, यसै बिचबाट एउटाले नेतृत्व लिन्छ। त्यस कारण यहाँ अब युवाहरूको समय आइरहेछ, युवाहरूको हातमा युवा हाम्रा जति जुन नामले सबै युवा नै हुन्।
देवेन्द्र राज कँडेलको आउँछ कि आउँदैन?
मेरो आफ्नो क्षमताले भ्याएसम्म जुन जहाँसम्म हो मैले पार्टीमा जुन योगदान पुर्याइरहेको छु त्यो आधारले र राजनीतिमा लक्ष्य के हो भने हिजो त राजा थिए, अब त म राजा बन्न सक्दैन, तर मेरो चाहना के हो भने भविष्यमा म राष्ट्रपति बनौँ भन्ने हरेक राजनीति गर्ने व्यक्तिको चाहना त्यही हुन्छ।
होइन मानिस त
हरेक कर्मचारी निजामती कर्मचारीको लक्ष्य मुख्य सचिव बनौँ भन्ने हुन्छ भने पार्टीभित्र हरेक कार्यकर्ताले आफूलाई एउटा लक्ष्य लिएर र आफ्नो कर्म आफ्नो काम गर्ने उसको क्षमताको आधारमा उसको टार्गेट त त्यही हुन्छ कि भोलि प्रधानमन्त्री हुँदै
होइन, टार्गेट त त्यहाँ हुन्छ। म 15औं महाधिवेशनलाई कोट गरेको छु कि देवेन्द्र राज कँडेलसँग अहिले कुरा गर्दै गर्दा, महासमितिमा छलफल गर्दै गर्दा, हिन्दू राष्ट्रको विषयलाई फाइल गराउँदै गर्दाखेरि, पर्खनुहोस् न, 15औं महाधिवेशनमा तपाईँकै नेताहरू म सभापति लड्ने हो, म महामन्त्री लड्ने हो भन्दै हुङ्कार छेड्दै गर्दाखेरि देवेन्द्र राज कँडेल अब 15औं महाधिवेशनलाई कसरी टार्गेट गरिराखेका छ?
अब नारायणजी, अब जुन म केन्द्रीय सदस्य पटक पटक भयो नि, अब आउने त्यसमा पदाधिकारी रूपमा आफूलाई प्रस्तुत गर्ने हो।
त्यो पदाधिकारीमा पनि धेरै छन् नि त।
धेरै छन्। त्यही पदाधिकारीमा हाम्रो भित्र पनि धेरै साथीहरू छन् नि। ती धेरै साथीहरूमा अब त्यहाँ मूल्याङ्कन हुन्छ, सिनियरिटी हुन्छ र त्यही आधारमा देवराज कँडेल पनि आउने अधिवेशनमा पदाधिकारीको रूपमा आफूलाई प्रस्तुत गर्छ। त्यसपछि हाम्रा महाधिवेशन महासमितिका साथीहरूले त्यसलाई जज गर्ने हो।
तयारी त्यसैमा छ,
त्यसैमा हुन्छ। स्वाभाविक हो, त्यो त मेरो आफ्नो अधिकारै हो नि।
धेरै धेरै धन्यवाद छ आइदिनु हो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व सांसद, मन्त्री देवेन्द्र राज कँडेल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।